राष्ट्रिय जनमोर्चाको 22औं केन्द्रीय पार्टी स्कुलमा भाग लिन आउनुभएका राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य तथा रुपन्देही जिल्लाको कार्यवाहक अध्यक्ष इन्दिरा ज्ञवालीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हवस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अब प्रशिक्षणमा सहभागी लिन आउनुभयो होइन, यो प्रशिक्षण भन्नाले कस्तो कार्यक्रम हो?
हजुर।
यो एउटा राजनीतिक पार्टीको प्रशिक्षण भन्नाले के हुन्छ यसमा?
राजनीतिक पार्टीको प्रशिक्षण भन्नाले हाम्रो जुन पार्टीले नीति कार्यक्रमहरू लिएछ, यसलाई चाहिँ हामीले प्रशिक्षण लिएर हाम्रो जिल्लामा, नगरमा, टोलमा, ग्रास स्तरमा यसलाई चाहिँ हामीले लिएर गएर प्रचार गर्नुपर्छ, सङ्गठनलाई सङ्गठित गर्नुपर्छ भन्ने मेरो सोचाइ।
अनि अहिलेसम्मको प्रशिक्षण जस्तो कि तपाईँहरूले ब्यानरमा लेख्नु भएको छ साउन 11 देखि यो कार्यक्रम सुरु भयो, अहिलेसम्म के कस्ता विषयमा प्रशिक्षण लिनुभयो अहिलेसम्म?
हजुर। अहिलेसम्मको लिएको प्रशिक्षणमा हाम्रो सङ्गठन सम्बन्धी होइन, वर्ग सङ्घर्ष अनि राजनीति सम्बन्ध र यो के अरे वर्ग सङ्घर्षले राजनीतिमा गरेका विश्लेषणहरू, यिनीहरू धेरैमा लिएछ।
अनि अहिलेसम्म कुन कुन सरहरूले तपाईँहरूलाई प्रशिक्षण दिनुभयो?
हामीलाई पहिला महामन्त्री मोहन विक्रमजीले दिनुभयो, अनि दुर्गा सरले, मनोजजीले, समीरले, अनि हाम्रो उसले वासुदेव पोखरेलले, अरू दुर्गाजीले, यति नै हो अहिले।
अनि यो अहिलेको प्रशिक्षणमा यो व्यवहारिक प्रशिक्षण पनि छ भन्ने हामी जानकारी पाएका छौँ। कस्तो यो व्यवहारिक प्रशिक्षण भन्नाले कस्तो खालको प्रशिक्षण छ यसमा?
व्यवहारिक भन्नाले हामी यो सङ्गठनलाई समाजमा गएर हामीले चाहिँ कस्तो खालको यो व्यवहारिक क्लास दिने, हामी कसरी यो व्यवहारिक क्लास लाने, अनि समाजमा हामीले कस्तो खालको कुराहरू गर्ने, हामीले सङ्गठनलाई त्यहाँ कसरी लाने, समाजमा सङ्गठन विस्तारको लागि हामीले के अरे टोल समूहमा कसरी कुरा गर्ने, हामी चाहिँ त्यो टोल समूहमा आबद्ध भएर हाम्रा सङ्गठनका महिला सङ्गठन, युवक सङ्गठन, विद्यार्थी सङ्गठन, जनमोर्चा, यो सबैलाई चाहिँ हामीले जनतामाझ चाहिँ यो आवाज पुर्याउने भनेर मैले बुझेको छु।
अनि अब यो तपाईँहरू त अब बिल्कुलै नयाँ त हुनुहुन्न है, अब तपाईँहरू लामो समय राजनीतिमा काम गर्नुभएको छ, सङ्गठन निर्माण गर्नुभएको छ, अनि तपाईँहरूलाई पनि प्रशिक्षण दिनुपर्ने त्यस्तो के कारण होला?
यो कारण भन्दा पनि अब हामीले पनि सबै कुरा बुझेको हुन्नौँ होइन। अब यो पढेर, सिद्धान्त पढेर त कहिले पनि जानिँदो रहन्छ। यो हामीमा पनि अलिकति केही कमी कमजोरी हामीले पनि अरूलाई दिन अझै सकेनौँ कि भनेर चाहिँ हाम्रो यो क्लास चलेको हुनाले म पनि यसमा भाग लिन आएको।
अनि अहिलेसम्मको यो जुन सरहरूले विभिन्न विषयमा क्लास दिनुभयो, त्यसबाट तपाईँले के के कुरा बुझ्नुभयो? तपाईँलाई छर्लङ्ग, तपाईँ के कुरामा छर्लङ्ग हुनुभयो?
म छर्लङ्ग के कुरामा भएँ भने यो क्लासमा हामीले चाहिँ बेला बेलामा यस्ता क्लास प्रशिक्षणहरू लिनुपर्छ र हामीले जिल्लामा गएर जिल्लाका साथीहरूलाई, जिल्ला सङ्गठनका अरू हाम्रो भातृ सङ्गठनहरूमा पनि गएर हामीले यो क्लास दिनुपर्छ, दिन सक्छौँ र दिनुपर्छ भनेर यसरी म छर्लङ्गै भएँ। हजुर।
अनि तपाईँ आफै महिला भएको कारणले यो परीक्षणमा महिलासित सम्बन्धित विषयमा परीक्षण भयो कि भएन?
महिला सम्बन्धी पनि भयो। महिलाहरूले पनि आफ्नो हक हितको लागि पनि अगाडि बढेर सङ्घर्ष गर्नुपर्छ। समाजमा महिला दास, महिला के अरे दास युगमा महिलालाई चाहिँ होइन दास उसँग सँगै जलाइन्थ्यो भने त्यसको सङ्घर्ष गरेर महिलाहरूले पनि आफ्नो अधिकार प्राप्त गरे होइन। र हामी महिला पनि हिम्मत हार्नुहुन्न, आफ्नो अधिकारको लागि अगाडि बढेर जानुपर्छ भन्ने यस्तो खालको क्लासहरू पनि पाइयो।
अब तपाईँ त्यहाँ रुपन्देहीको राष्ट्रिय जनमोर्चाको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अब रुपन्देही भनेको त नेपालको अब औद्योगिक क्षेत्रमा एकदम उदाउँदो जिल्ला पनि हो। अब त्यो ठाउँमा अब महिलाको मात्रै नभएर समग्र राष्ट्रिय जनमोर्चाको सङ्गठनलाई अझै व्यवस्थित बनाउनको लागि तपाईँसँग केही योजनाहरू, यो परीक्षणबाट केही मद्दत पुगेको छ त्यस्तो योजना बनाउनको लागि?
हजुर। अब रुपन्देही जिल्लामा हाम्रो सङ्गठन राम्रो छ होइन।
तर पनि अब यो प्रशिक्षणले मलाई पनि अब म जिल्ला कार्यवाहक अध्यक्षको नाताले मैले अझै धेरै कुरा जान्ने मौका पाएँ र यसलाई चाहिँ योजनाहरू अब हाम्रो यही सङ्गठन सम्बन्धी नै अहिले यहाँबाट सिकेका कुराहरू लगेर जिल्लामा चाहिँ अब सङ्गठन विस्तार गर्ने कुरामा अलि जोड दिनुपर्छ भन्ने लाग्छ।
अब तपाईँहरू यो राष्ट्रिय जनमोर्चा त अरू पार्टीभन्दा बढी सिद्धान्तमा विचारमा बढी नै जोड दिने पार्टी हो भनेर मानिन्छ। अब अझै यो 15 दिनको तपाईँहरू प्रशिक्षण लिइसकेपछि तपाईँहरूको कार्यशैलीमा अझै नै विकास हुन्छ होला होइन? त्यो हिसाबले गर्दाखेरि अब रुपन्देहीको सङ्गठनलाई विकास विस्तार गर्न अथवा त्यहाँको सङ्घर्षको कार्यक्रम अगाडि बढाउनलाई अब तपाईँहरू अब कसरी जाने सोच्नु भएको छ? अब
हामी चाहिँ त्यहाँको सङ्गठनलाई विस्तार गर्नलाई गएर अब जिल्ला कमिटीको बैठक बस्ने, टोलको नगरको बैठक बस्ने, टोल ग्रास स्तरमा बैठक बस्ने र यिनी लका कुराहरूलाई हामीले त्यहाँ सङ्गठन माझमा राख्ने र हामी कसरी जाने भनेर त्यहाँबाट यस्तो यस्तो क्लास लिएर आइएछ, यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भनेर यो निर्णयहरू गराएर लागू गर्ने चाहिँ कुरा गर्नेछौँ।
अब यो महिलाहरूको कुरा पनि गर्दाखेरि यो महिलाहरूको मुक्ति भन्नाले हामी के बुझ्ने, त्यो केलाई भन्छ हामी महिलाको मुक्ति?
महिलाको मुक्ति त अब हाम्रो यो समाजमा चाहिँ अलिकति महिलालाई हैन अझै पनि भन्नलाई अब महिलालाई 35% 50% पाइएछ भन्छ, तर पनि हाम्रो समाजमा चाहिँ अझै त्यो मुक्त हुन सकेको छैन। र यसको लागि हामीले महिला अब केन्द्र स्तरमा हैन जिल्ला स्तरमा पनि महिलाहरूलाई अझै सशक्त बनाएर अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई।
यो अनि यो राष्ट्रिय जनमोर्चामा महिला नेताहरूको सङ्ख्या सहभागिता कस्तो छ?
एकदमै न्यून छ, एकदमै कम छ। यसको लागि चाहिँ अझै हाम्रो पार्टीले हामीले अझै चाहिँ यसलाई कोसिस गरेर हामी महिला मुक्ति आन्दोलनको लागि अलिकति जोरदार रूपले हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि यो अहिलेको यतिखेर यो प्रविधिको उच्च विकास भएको छ, हरेक कुराहरू मोबाइलबाटै अब एआईबाटै सबै कुरा जानकारी पाइन्छ भन्ने बाहिर हल्ला छ। तपाईँलाई त्यस्तो लाग्दैन यो प्रशिक्षण नसिकेर एआईबाट अथवा मोबाइलबाट ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने लागेन?
होइन, हामीलाई प्रशिक्षणको साथसाथै एआई यो मोबाइलको पनि एकदमै आवश्यकता छ। किन अझ हामी महिलाहरू त अलि पढाइमा पनि अलिक कम छौँ होइन, यसको लागि अझै हामीले अध्ययन गरेर हामीलाई अझै पार्टी स्कुलले यसलाई अलिक अझै राम्रोसँग अझै 2-3 चोटि क्लास दिएर हामीलाई प्रत्येक व्यक्तिलाई सिकाएर यसरी यसरी जाने हो भनेर अझै हामी महिलालाई, पुरुषहरू त हामीभन्दा केही न केही अलिक पढे लेखेका एक्टिभै हुनुहुन्छ, तर हामी महिलालाई पनि अझै यसमा अझै पार्टीले अझै कोसिस गरे हुन्थ्यो जस्तो लाग्छ मलाई।
भनाएको अर्थ जस्तो महिला केन्द्रित प्रशिक्षण भइदियो हुन्थ्यो भन्नु खोज्नु भएको।
हजुर, महिला केन्द्रित प्रशिक्षण भइदिए हुन्थ्यो। अझै महिलाहरू यस्तो पुरुषहरू जति उपस्थित हुनुहुन्छ त्यति आधा सङ्ख्यामा हामी महिलाहरूलाई पनि उपस्थित गराउन पाए हुन्थ्यो। हामी महिला एकदमै अझै पनि यत्रो शताब्दीसम्म पनि होइन, हामी अझै कम छौँ महिला भन्ने जस्तो लाग्छ, अझै बढाउनु पाए हुन्थ्यो भन्ने भनाइ।
अनि अब तपाईँहरूको एउटा भाइचारा सङ्गठन अखिल नेपाल महिला सङ्घ पनि छ, अब त्यसले पनि यस्ता प्रशिक्षण चलाउनु?
हजुर, प्रशिक्षण त चलाउँछ। अब हाम्रो महिला सङ्गठनै अलिकति कमजोर भएको स्थितिले एक त अहिले अब सबै राजनीतिक दल नै कमजोर छ, तर पनि हाम्रो अहिले महिला अझै कमजोर भएको हुनाले अब केन्द्रमा पनि महिलाहरू अब कमै हुनुहुन्छ। हाम्रो यो प्रशिक्षण लैजाऊँ जिल्ला स्तरमा अलिकति महिलाहरूलाई सङ्गठित गरौँ भन्ने खालले अलिकति कमै छ। यसलाई चाहिँ हामीले लैजान पाए हुन्थ्यो र हुन अरू कार्यक्रम त भएछ। हामीले पनि रुपन्देही जिल्लाको म महिलाको पनि अध्यक्ष हो, अनि मैले त्यो अध्यक्ष हुँदा हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू पनि भयो, क्लासहरू पनि भयो होइन। तर यो पार्टीगत हिसाबले भयो, महिलाको एकचोटि भयो, अरू पार्टीगत हिसाबले प्रशिक्षण क्लासहरू त भइराखेछ, तर यति महिलाकै भनेर नितान्त चाहिँ भएको छैन। गर्ने कोसिस चाहिँ गरेका छौँ। हजुर,
अनि अब यो देशमा अब नयाँ भनिकाहरूको सरकार आएको छ, अनि यो नयाँ सरकारले महिलाको लागि अलग्गै केही काम गर्छौँ भन्ने पनि बेला मौका हामी सुन्छौँ, जस्तै अब ब्लु बसको कुरा पनि आयो। यो सरकारबाट महिलालाई केही फरक काम हुन्छ भन्ने आशा गर्नुहुन्छ गर्नुहुन्न?
अब अहिले आस त गर्न पर्यो, भर चाहिँ पर्नु भएन। अब निकाल्नलाई निकालेको छ, बसहरू पनि आछ, तर महिलाको मात्रै त्यो समस्याले पनि समाधान हुन्न कि एउटा गाडी अथवा एक ठाउँमा गरेर मात्रै भएन, यो नेपाल अधिराज्यभरि चाहिँ ऊ हुन पर्यो, लागू हुन पर्यो। एउटा यहाँ काठमाडौँमा मात्रै लागू भएर भएन, ग्रामीण स्तरको महिलाहरू त पीडित छ नि, उसलाई गाडीमा हिँड्ने पैसा छैन। यो राज्यले यहाँ मात्रै हेरेर भएन, सबै ठाउँमा महिलालाई चाहिँ गर्दा उपयुक्त त हुन्छ, तर यस्तो उपयुक्तले यो चाहिँ अलि राम्रो लागेन मलाई चाहिँ।
अनि अब यो प्रशिक्षण सकिएपछि तपाईँहरूलाई यो राष्ट्रिय जनमोर्चाले कुनै विशिष्ट कामहरू, कोही त्यस्तो जिम्मेवारीहरू सुम्पिन्छ कि सुम्पिन्न?
यस्तो यो का प्रशिक्षण लिएर गइसकेपछि अब हामी एक त जिम्मेवारीमै छौँ होइन, अझै पनि यसलाई चाहिँ जिम्मेवारी रूपले हामीलाई पक्कै सुम्पेर नै होला भन्नु पर्यो। यहाँसम्म आयौँ, प्रशिक्षण लियौँ र यसलाई सुम्पेको काम चाहिँ हामी जिल्लामा गएर हामीले जे मैले अब यहाँ आएर जे जाने त्यो चाहिँ मेरो जिल्ला केन्द्र टोलहरूमा लगेर चाहिँ यो राजनीति चाहिँ यसरी रहेछ, हामी यस्तो किसिमले दबिएको रहेछ होइन, हाम्रो चाहिँ यो वर्ग सङ्घर्ष यस्तो रहेछ भनेर चाहिँ योजना बनाएर हामी चाहिँ लाग्नुपर्छ जिल्लामा भन्ने लाग्छ।
अब अन्तमा युगदर्शन मिडिया मार्फत भन्नुपर्ने कुरा केही छुट्या छन्?
त्यस्तो खासै छुटेको त छैन, तर पनि युगदर्शन मार्फत जुन हाम्रा कार्यक्रमहरू सूचना प्रवाह भइरहेछ, यो भएकै छ, अझै पनि यसलाई हामीले सूचनाकै आधारमा अझै पत्र पत्रिकाहरूमा अझै बढी हाम्रो जुन जिल्ला जिल्लामा यो युगदर्शन पहिला रुपन्देहीमा 150-200 कति जान्थ्यो, अहिले त युगदर्शन हाम्रो एकदमै कम गइरहेछ भने यो हाम्रो यो प्रचार पनि अब यो हाम्रो पार्टीलाई लाने दर्शन पनि यही हो। त्यो भएर युगदर्शनलाई अझै हामीले अगाडि बढाउन सक्नु पाए हुन्थ्यो। र युगदर्शनले आज म यो कार्यक्रममा उपस्थित भएर मलाई बोलाएर दुई चार शब्द बोल्न दिनुभएकोमा म युगदर्शनलाई पनि धन्यवाद दिन चाहन्छु र फेरि आउँदा कार्यक्रममा पनि म उपस्थित हुनेछु भन्ने आशा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।